प्रेम सुवाल, समय 5 मिनेट। यसपछि मान्य श्री सुरेन्द्र कुमार कार्की।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले वैशाख 28 गते संसदमा पेश गरेको विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकतामा कुनै नवीनता छैन। यसमा राष्ट्रिय सुरक्षा प्रणाली सुदृढ गर्ने र सीमा सुरक्षा गर्ने उल्लेख छ। यसलाई कार्यान्वयन गर्ने हो भने सन् 1816 को सुगौली सन्धि अनुसार सीमाङ्कन गरी नेपाल भारत खुला सीमा बन्द गर्नु आवश्यक छ। सुगौली सन्धि अनुसार महाकाली नदीको पश्चिमी भाग भारतको भूभाग हो, महाकाली नदीको पूर्वी भाग भारतको भूभाग हो, महाकाली नदीको पश्चिमी भाग भारतको भूभाग हो र पूर्वको भाग नेपालको हो। महाकाली नदीको उद्गम लिम्पियाधुरा हो। लिम्पियाधुरा, लिपुलेख, कालापानी नेपालको भूभाग हो। भारतले सन् 2019 नोभेम्बर 2 मा नेपालको भूमि लिम्पियाधुरा, लिपुलेख, कालापानी अतिक्रमण गरी आफ्नो नक्सा सार्वजनिक गर्यो। भारतले सन् 2020 मे 9 मा नेपालको भूमि लिपुलेखसम्म निर्माण गरेको सडक उद्घाटन नै गर्यो। भारतले नेपालको लागि नेपालको भूमि गाभेर नक्सा प्रकाशित गर्दा र नेपाली भूमिमा सडक निर्माण गरी उद्घाटन गर्दा नेपाल सरकारले बिना नामको प्रेस वक्तव्य प्रकाशित गर्यो र कूटनीतिक नोट मात्र पठायो। यसलाई भारतले रद्दीको टोकरीमा फाल्यो, तर नेपाल सरकार अहिलेसम्म मौन रह्यो। भारतले नेपाली भूमिमा लिपुलेखमा सडक निर्माण अन्तिम चरणमा पुर्याएको बखत भारतीय प्रधानमन्त्री मोदीको पहलमा मार्च 15 मा सार्क देशका सरकार प्रमुखहरूबीच कोभिड-19 नियन्त्रण गर्नेबारे भिडियो कन्फरेन्स भयो। नेपालका प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री मोदीबीच अप्रिल 10 मा कोभिड-19 को संक्रमणको अवधिमा एक अर्को देशमा रहेका नागरिकलाई हेरचाह गर्ने र आपूर्ति व्यवस्थापन गर्ने बारे फोन वार्ता भयो। यी दुवै अवसरमा नेपालका प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग नेपाली भूमि लिपुलेखमा भारतले निर्माण अन्तिम चरणमा पुर्याएको सडकबारे उठाउनु भएन। भारतले नोभेम्बर 2 मा नेपाली भूमि गाभेर आफ्नो नक्सा प्रकाशित गरेकै बेला बालुवाटारमा बसेको सर्वदलीय बैठकमा नेपाल मजदुर किसान पार्टीले अन्तर्राष्ट्रिय अदालत र अन्य अन्तर्राष्ट्रिय दबुमा यो विषय प्रवेश गराउनु पर्ने सुझाव नेपाल सरकारलाई दिएको हो। अहिले पनि हामी यो विषयलाई दोहोर्याउन चाहन्छौँ। सरकारमा भएका नेता एवं पूर्व प्रधानमन्त्रीहरू अहिले पनि कूटनीतिक प्रयासबाट समाधान गर्ने दोहोऱ्याइरहनु भएको छ। भारतले आफ्नो नक्सामा नेपालको भूमि नगाभेको र नेपाली भूमिमा सडक निर्माण नगरेको बताइसकेपछि नेपालको कूटनीतिक प्रयासको अर्थ रहन्छ र यसकारण अन्तर्राष्ट्रिय अदालतमै जानु आवश्यक छ। नेपाल सरकारका प्रधानमन्त्री र मन्त्रीहरू हिजोका शासकले नेपाली भूमिमा भारतीय सेना राख्न लगाएको आरोप लगाउँदै हुनुहुन्छ। आफू सरकारमा बसेपछि हिजोका राणा पञ्चायत र नेपाली कङ्ग्रेसले गरेनन् भन्न मिल्दैनन्। लिम्पियाधुरा, लिपुलेख, कालापानीमा रहेका नेपालीलाई हिजोका शासकले संरक्षण नदिए वर्तमान सरकारले दिनुपर्छ। यो नेकपाको सरकार झन्डै दुई तिहाईको हो। प्रधानमन्त्री केपी ओलीको मात्र होइन, प्रधानमन्त्री केपी ओलीको असफलता नेकपाको असफलता हो। नेकपाका नेताहरू पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल र अन्य सम्पूर्ण नेकपाका नेता कार्यकर्ताहरूको असफलता हो। कुर्सीको लागि विवाद गर्ने होइन, मौलिक भिन्नता छ भने अलग हुने हो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले वैशाख 28 गते यो संसदलाई विक्रम सम्वत 2032 को नेपालको नक्सामा लिम्पियाधुरा नभएको बताउनुभयो। सुगौली सन्धि अनुसारको महाकाली नदी पूर्वको लिम्पियाधुरा, लिपुलेख, कालापानी समावेश नभएको नेपालको नक्सा नक्कली हो। यो सरकारले नक्कली नक्सा खारेज गरी लिम्पियाधुरासम्म नेपालको भूभाग समेटिएको सक्कली नक्सा अविलम्ब जारी गर्नु आवश्यक छ। यो सरकारले लिम्पियाधुरासम्म दाबी नगरी कालापानीसम्म मात्र दाबी गरेको गलत हो। लिम्पियाधुरासम्म दाबी गर्नु आवश्यक छ। भारतीय प्रधानमन्त्री मोदीले नेपाल खाइसकेपछि नेपालको नयाँ नक्सा जारी गर्ने र अन्तर्राष्ट्रिय अदालतमा मुद्दा जानुले के अर्थ रहन्छ? मुसा जस्तै भारतदेखि नेपाल सरकार डराएर नेपालको सार्वभौमिकता र स्वतन्त्रताको रक्षा हुँदैन।
दक्षिण एसियामा भारतको आक्रामक र शत्रुतापूर्ण नीति रहँदै आएको छ। 200 वर्षभन्दा बढी बेलायती उपनिवेशमा रहेको भारतले दक्षिण एसियाली देशहरूमा बेलायती उपनिवेशवादी शैलीमा थिचोमिचो गर्दैछ। भारतले अमेरिकी साम्राज्यवादको सहयोगमा सन् 1962मा चीन विरुद्ध सीमायुद्ध गर्यो भने रुसी संशोधनवादको सहयोगमा सन् 1971मा पाकिस्तानबाट बङ्गलादेश टुक्रा पार्यो र सन् 1975मा सिक्किम भारतमा विलय गरायो। भारतले श्रीलङ्कामा 20 वर्ष जातीय सङ्घर्ष गरायो। भारतले नेपालको 71 भन्दा बढी ठाउँमा 60,000 हेक्टरभन्दा बढी नेपाली भूभाग अतिक्रमण गरेको छ। नेपाली भूभाग डुबानमा पर्ने गरी 4 दर्जनभन्दा बढी सीमा बाँध बनाएको छ। नेपाल भारत खुल्ला सीमामा हजारौँ स्तम्भहरू उखेलेको छ। भारतीय गुप्तचर संस्था रहका पूर्व अधिकारी आरके यादवले आफ्नो पुस्तक मिसन रमा भारतले सन् 1975मा सिक्किम खाएपछि नेपालको तराई भूभाग टुक्रा गर्न लागेको र भारतको आन्तरिक राजनैतिक अस्थिरताका कारण सो काम पुरा नभएको उल्लेख गरेका छन्।
समय सकियो।
सभामुख महोदय, अब टुङ्ग्याउँछु। भारतले लिपुलेक सडक भएर नेपालमा कोभिड-19 सङ्क्रमण फैलाएको पनि सुनिन्छ। सरकार सचेत हुनु आवश्यक छ। फजुल खर्च नियन्त्रण गर्न, फजुल विदेश भ्रमण नियन्त्रण गरी मितव्ययिता अपनाउनु आवश्यक छ। एक पूर्व सरकारी कर्मचारीले 6 जना व्यापारी र 10 जना अपराधीले आजसम्मका सरकार सञ्चालन गर्दै आएको आम सञ्चारमा बताएका छन्। यसबारे सरकार सचेत हुनुपर्छ। उत्पादनका मुख्य मुख्य साधन र स्रोत सामाजिकरण नगरी सुशासन कायम र भ्रष्टाचार नियन्त्रण हुने छैन। धन्यवाद।
मान्य।